आज मिति 2083 साउन 17 गते आइतबार, इस्वी सम्वत 2026 अगस्त 2 तारिक, श्रावण कृष्ण पक्षको चौथी तिथि, चन्द्रमा कुम्भ राशिमा, सूर्योदय बिहान 5:28 हुनेछ भने सूर्यास्त साँझ 6:51 हुनेछ। अब लागौँ 12 राशिफलतर्फ। पहिलो राशि मेष राशि। नयाँ योजना बन्नेछन् भने पुरानो समस्या सुल्झाउन सकिने देखिएको छ। रोकिएका काम दोहोर्याउँदा लाभ हुनेछ। ढिला सुस्तीले काम बिग्रिनुका साथै हातमा आएको मौका समेत गुम्न सक्ने देखिन्छ। पठन पाठनमा समय दिन नसकिए पनि धैर्यताका साथ काममा जुट्दा सामान्य सफलता हात लाग्ने देखिन्छ। वृष राशि। रमाइलो जमघटका बीच खानपानको आनन्द प्राप्त हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यवसायमा लक्ष्य अनुसारको उपलब्धि प्राप्त नहुन सक्छ। स्वास्थ्यमा कमजोरी देखिएको छ। खानपानमा सचेत रहनुहोला। उपचारमा खर्च हुने योग देखिन्छ। मिथुन राशि। खर्च लागे पनि दिगो आय स्रोत जुटाउन सकिनेछ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिनेछन्। स्वास्थ्य कमजोर रहनाले चिताएको काम पुरा गर्न नसकिएला। जिम्मेवारी भने बढिरहनेछ। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। पढाइ लेखाइमा समय दिन नसकिने देखिन्छ। कर्कट राशि। स्वास्थ्यका समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग रहेको छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आश देखाउनेहरूबाटै धोका पाइने देखिन्छ। समयमा होस नपुग्नाले खर्च बढ्ने देखिन्छ। सिंह राशि। अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको अवसर पाइने देखिन्छ। आकस्मिक यात्राको अवसर जुट्ने देखिएको छ। व्यावसायिक आम्दानी बढ्ने देखिएको छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि मान प्रतिष्ठा भने पाइने देखिन्छ। कन्या राशि। बोलीको कारणले केही समस्या उब्जे पनि सहयोगीहरूले फाइदा दिलाउँछन्। टाढाको यात्राको सम्भावना छ। अध्ययनमा समय दिन नसकिएला। लेनदेनको विवादले हानि पुर्याउन सक्ने देखिएको छ। स्वादिष्ट मिष्टान्न भोजनको अवसर मिल्ने देखिन्छ। पेटमा समस्या रहने हुँदा सचेत भने रहनुपर्ने देखिन्छ। तुला राशि। बिस्तारै सोचेका कामहरू बन्ने देखिन्छन्। नाम दाम इमान सबै कमाउने समय रहेको छ। रोगले पनि सताउने देखिन्छ। आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय देखिन्छ। आफ्ना कमजोरीहरूमाथि टिप्पणी हुन सक्ने देखिएको छ। वृश्चिक राशि। भूमि वा पैतृक सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित कामको जिम्मेवारी पाइनेछ। सानातिना काम र घरेलु समस्यामै अल्झिन पर्ने देखिन्छ। अर्थ अभावले योजना स्थगित हुन सक्छ। कृषिमा कामको चाप बढ्न सक्छ। चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय देखिन्छ। धनु राशि। व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। केही समस्या निम्ताए पनि इच्छा शक्ति एवं मेहनतले राम्रो फाइदा दिलाउनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिने समय देखिन्छ। मकर राशि। नयाँ व्यवसाय सुरु गर्ने मौका छ। दाम इनाम प्रतिष्ठा कमाउने बेला रहेको छ। रुपियाँ पैसाको कारोबार हुने समय देखिन्छ। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला। काम अवरोध आउन सक्ने देखिन्छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिने देखिएको छ। कुम्भ राशि। मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परे पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट रहनेछ। रोचेको सोचेको काम सजिलै सम्पादन हुनाले मन प्रसन्न रहनेछ। प्रिय पात्रसँग भेटघाट हुनुका साथै दिन रमाइलो बन्ने देखिन्छ। अन्तिम राशि मीन राशि। उपहारभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा फाइदा हुनेछ। आम्दानी बढ्नुका साथै ठुलो काम सम्पादन हुने देखिएको छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिलाउन सकिने देखिन्छ। अप्रिय समाचारले मन खिन्न हुनेछ। अर्थ अभावले चिताएको काम रोकिने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुने देखिन्छ। राशिफलमा जे भनिए तापनि आफ्नो कर्मलाई निरन्तर रूपमा अगाडि बढाउनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्नुहोला। ज्योतिषी परामर्श सेवाका लागि 9856048133 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्।